ल साथीहरू नमस्ते, यहाँ हामी काममा लाग्न लागेको। बिहान बिहान सुरुमै यहाँ पङ्चर हुन्छ अनि दिमाग खराब। त्यो पङ्चर हो कि हावा खोल्या हो कि, हावा त खोल्या होइन होला है। पङ्चर भयो के भयो अरे यहाँ भन त, यता टेन्सन यहाँ भन, पङ्चर भयो। अब त्यो अब रवि भवन जानुपर्ने भयो गाडी बनाउन, के गर्ने छ्या। ल साथीहरू हामी यहाँ हत्ता खोज्यौँ, हत्तै भेटेन हाम्रो है। यहाँनिर छ क्या यो टायर, उयो भित्र छ पखाइ, टायरको हत्ता नभेटेर हेर्नु यहाँ साथीहरू हाम्रो बिजोक भयो त यार, टायरै खोल्नु नपाउनु भयो। अब कसरी जहाँ खोल्ने त, अब खोल्नै नमिल्ने भयो। अब यत्तिकै पङ्चर लाने उता माथिसम्म हावा हाल्ने, अनि त्यसपछि ल यस्तो ल्यात्तै बस्छ ऊ, ल्यात्तै बसिसकेको छ। अब कसरी लानु त यार, दिमाग खराब भयो त, हत्तै छैन नि टायर पङ्चर छैन हत्तै। ल साथीहरू हत्ता त यहाँ राखेको रहेछ, बिर्सेर दिमाग खराब हुने, यहाँ रहेछ हत्ता। ल भयो भयो, ल पक्। अब ल तपाईँको घरमा यस्तो एउटा बदमास छ कि छैन, जे गर्दा पनि कामै गर्न नदिने? यहाँ टायर उठाउन लाग्यो, उठाउनै दिएन यो बदमासले। त्यसलाई टायर खोल्नु पर्यो, ऊ घुमाउ ल जाऊ दादालाई भनेर त खोल जाऊ, कामै गर्न नदिने है, यस्तै हुन्छ है। दिमाग खराब भइसक्यो, टाइम मात्र लस्ट भइसक्यो। यहाँ हत्ता कहाँ गयो गयो भने त त्यहाँ ढोकामा पनि राखेको रहेछ, फेरि बिर्सेर हेत्तेरिका। अब खाना खाएर निस्किनु पर्ला, अब के गर्ने। ल साथीहरू यो त्यहाँ बिचमा राख्न लागेको थिएँ होइन, यो चाहिँ के भयो भन्दाखेरि हाम्रो अलिक पुरानो भयो कि, नगर्नु भनेको यो यसले चाहिँ दिमाग खराब गर्छ भने। हेर्नु नि एउटा बदमास चाहिँ दिमाग खराब भयो बिहान बिहान। यो चाहिँ राखिहालौँ। हेत्तेरिका, यसको काम फेरि यो मार्शल गधाको काम होला, कसले हाल्यो?
के त?
ऊ त्यो सानो फुच्चीको काम होला। यस्तो यो त बदमास महा बदमास छ।
उल्टो हाल्दै।
अलिकति उचाल्नु पर्ने भयो, यहाँ उचालिँदै उचालिँदैन कि यो, त्यही भएर नि। ल अब चाहिँ भयो, धेरै उचाल्नु पर्दैन। ल बल्ल धेरै बल खर्च नगर्ने है। ल अब यहाँ यसो गरेर आऊ त, यति मात्र है। नट खोल्ने पहिला सुरुमा, नट खोलिसकेपछि उचाल्ने, उचालेपछि कस्ने है। आइया यहाँ कस ल, यसो गर, त्यो खोल्ने पहिला यो गर, अनि त्यसपछि कस। ल भयो भयो कामे। आइया ल यसलाई स्कुल नगएर रहर लागेको छ है यसलाई चाहिँ। इस एउटा यो बाँदर छ यहाँ एउटा, चलाउने क्या मान्दैन भनेर। खाना खाएर चाहिँ जानु पर्ला, अब 8:30 भइसक्यो, दिमाग खराब छ। ल हो त्यतापट्टि हो क्या, अब कस्दा पनि उतैपट्टि कस्ने, उल्टो उल्टो गर्छ, के गर्नु नजाने मान्छेलाई यस्तै। ल छोड्दे त्यो, अब कस म यो गर्छु त्यो। अब यो जगको काम छैन, अब उता गएपछि अर्कै जग चलाउने। ल साथीहरू 9 त यहीँ बज्यो है, दिमाग खराब भयो। ठिकै छ, अब के गर्नु, कहिलेकाहीँ यस्तै हो। अब के के प्लान हुन्छ, प्लानै चौपट हुन्छ कि। अब सिधै ग्यारेज भन्दा छ, टायर बनाउनु जानु पर्ला सुरुमा है, पछि फेरि कता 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 पुगिन्छ कि। अनि मलाई त केही फरक पर्दैन, दिउँसो त अब जहाँ बनायो भने भयो नि त होइन। बेलुका फेरि नाइट चलाउनलाई दिनु पऱ्यो भने चाहिँ समस्या पर्छ होइन, त्यही भएर बनाएर राख्यो भने राम्रो। अब के गर्नु त, कहिलेकाहीँ यस्तै हो समस्याहरू। हावा खोल्दै कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ, अब पङ्चर हो कि के हो त्यहीँ गएर हेरौँ है, हावा पनि खोल्न सक्छ नि त होइन, यो बाटोतिर राख्यो भने। तर होइन जस्तो पनि लाग्छ, किनकि त्यसको त्यो माथिको त्यो के भन्छ त्यो बिर्को त लगाइरहेको थियो कि त्यो हावाको है। हेरौँ न त्यहाँ गएर थाहा भइहाल्छ नि। नेपालमा चाहिँ यो किन समस्या आउँछ भन्दाखेरि चाहिँ कच्ची बाटोहरू धेरै छ कि यहाँ, यस्तो पिच छैन, अनि कच्चीमा चाहिँ घरहरू बनाइरहेको हुन्छ, अनि किलाहरू सिसाहरू फालिरहेको हुन्छ, सिसाले पनि काट्छ है, सिसाले काट्छ, कति चाहिँ अब किलै घोप्छ। यस्तै हो नेपालमा चाहिँ बाटो नराम्रो भएको कारणले पङ्चर हुन्छ, धेरै हुन्छ, धेरै यो बाटोले गरेर। ल साथीहरू अहिले चाहिँ हामी रवि भवन आइपुग्न आँट्यो, कुलेश्वर जाँदैछु सर्टकट है। अनि मजा आएको छैन है आजभोलि एकदम, कस्तो भनौँ भने अब 900 बढी खाएँ, 900 के 5000 कमाउँदा हिजो लगभग 5200 जति कमाउँदाखेरि 1710 कि कतिको तेल खाएँ। ल बढी खाएँ 900 खान्थ्यो भनेपछि लगभग लगभग 800 900 डबलै डबलै तेल खान थाल्यो क्या। अनि यसो अहिले मनमा यसो विचार गरेको, अब हुन त 12-13 लाख राखेर पनि दिन्छ दिन त इभी गाडी है। 12-13 लाख राख्यो भने 70-80 हजार, 70 हजार हो कि सायद यो किस्ता हाल्नु पर्ने, त्यति त सकिन्छ होला इभीमा, किनकि यो गाडीको 50,000 हालेछ भने अब यसको दिनको 1000को तेल हिसाब मात्रै गर्ने हो भने 30,000 भयो होइन, 80,000 त सकिन्छ जस्तो लाग्यो। गाडी साडी बेचौँ कि के गरौँ जस्तो भयो कि दिमागमा है। अनि मेरो चाहिँ टायर बनाउने ठाउँ मेरो जक्सन चाहिँ यही हो है, जहाँ बिग्रियो भने जहाँसुकै पङ्चर भयो भने बरु हावा हालेर आइन्छ, 2 दिन जति कुरिन्छ बरु होइन, पसल बन्द रहेछ भने पनि बनाउँदिनँ। अनि एकदम धेरै दिन भयो भने चाहिँ बरु बनाउँछु, नत्र सकेसम्म बाहिर बनाउँदिनँ है। मेरो चाहिँ एकदम फेभरेट ठाउँ यहाँ। मलाई चाहिँ उहाँले एकदम राम्रो के काम, उहाँको कामप्रति एकदम भनौँ न विश्वास लाग्छ, उहाँले राम्रो गर्छ भनेर। त्यही त हो नि होइन, जसले राम्रो काम गर्छ त्यसकै जाने हो। त्यही भएर अब हाम्रो ब्रदरका जाँदैछु। ल साथीहरू अब यसो विचार गरौँ है, गाडी किन्ने मान्छे आयो नि दिउँ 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 जस्तो फिल हुन थाल्यो मलाई अहिले चाहिँ, नत्र यही गाडी ठिकै छ किन बेच्नु, ऋणमाथि ऋण किन लिनु जस्तो लाग्थ्यो होइन। अब हिजो पनि यसो तेलको विचार गरेको, ओहो गाडी आयो, तेलको विचार गरेको के भयो भन्दाखेरि 1700 चान्चुनको खाइदियो कि तेल पनि। अनि मनै ऊ भयो कि मेरो मन खिन्न भयो, यत्रो जाब 5000 कमाउँदाखेरि त पहिला 700 800 होइन, बढी खायो 900 खान्थ्यो, अहिले 1700को खानु भने त डबल हो नि त होइन। त्यही भएर अब के गर्ने हेरौँ, अब यहाँ भिनाजुसँग सल्लाह गर्नु पर्ला। बुढोले चाहिँ मलाई फेरि ऊ भन्छ है, जहिले पनि के भन्छ भन्दाखेरि नल्याऊ भन्छ कि बुढाले चाहिँ, इभी लिनुहुन्न होइन, इभीमा समस्या छ भन्छ। अब समस्या त यहाँ पनि भइसक्यो नि त, दिनको 1000 लगभग लगभग 700 नै राखौँ न, 7 तिन 21,000 त फरक परिसक्यो नि। 21,000 भने कम हो, आम्मामा, हो कि होइन भनौँ न, 21,000 त त्यो छुट्टै के, यो तेल नबढ्नुभन्दा तेल बढिसकेपछिको, अनि अर्को 30,000 छँदैछ, लगभग 50,000 फरक पर्छ। अनि महिनामा 50,000 बचाउनु पाए पनि त अनि कति धेरै भयो नि त होइन। हुन त अब ब्याट्रीको के छ कस्तो छ त्यो त पछि नै थाहा होला होइन समस्याहरू। अब यहाँ एकछिन सल्लाह गर्नु पर्ला के गर्नुपर्छ भनेर होइन, विचार गरौँ न अब है। म एकचोटि फोन गर्छु, उहाँ सल्लाह गर्छु, अनि अहिले फेरि एकछिनमा तपाईँहरूलाई भन्छु है त, मेरो गाडी बेच्नु पऱ्यो यति यतिमा, इभी लिनु पर्ला कि यति राखेर भनेर। मसँग फेरि 12 लाख 13 लाख 12,50,000 त्यस्तो हुन्छ होला है क्यास, यदि मैले भनेको दाममा आयो भने। नभए अब कति हुन्छ, 10 लाख भयो भने चाहिँ 10 लाखले पनि दिन्छ इभी, नदिने होइन। तर अब कस्तो मान्छेसँग लिने भन्ने पनि कुरा हुन्छ है। अनि 18% ब्याज हान्छ होला सायदै, 18 हान्छ कि कति हान्छ। अब ब्याङ्कबाट हो भने ब्याङ्कमा 9% छ भने चाहिँ 12-13% लिन्छ कि कति लिन्छ हेरौँ न, सोधौँ बुझौँ है त। ल हाम्रो यो हावा खोलिदिन्छ भनेको थियो कि अस्ति त्यहाँ पार्किङ नगर भनेको थियो, मलाई त शङ्का पनि लाग्छ क्या। हुन त मान्छेहरू अब त्यस्तो नहोला पनि, तैपनि विश्वास छैन। नयाँ टायर पङ्चर भयो। अनि मलाई इभी नलिनुको मन लाग्नुको कारण अर्को चाहिँ के भन्दाखेरि यो अर्काको नाममा हुन्छ कि, अर्काको नाम र ब्याङ्कको नाममा हुन्छ, त्यही भएर मलाई लिनै मन लाग्दैन। यो भए त आफ्नो नाममा भयो नि त होइन। म टायर खोल्दै गर्छु नि त है। ल एउटा ढुङ्गा लिएर जाउँ क्या है। ल ल साथीहरू पाल छ रे पाल यसमा। मलाई चाहिँ त्यहाँको मान्छेले यहाँ नरोक्नु, यहाँको मान्छेले हावा खोलिदिन्छ भनेको भएर चाहिँ अलिकति मनमा त्यही लाग्छ क्या जहिले पनि पङ्चर भयो कि। अब अरूलाई दोष लाउनु भन्दा नि अब आफूले खास राम्ररी हेर्नुपर्ने हो, त्यही पनि अब मान्छेले चाहिँ त्यस्तो भनिदिएको भएर मेरो मनमा चाहिँ त्यस्तो लाग्छ कि हावा खोलिदिन्छ यहाँको मान्छेहरूले, यहाँ नरोक्नु है बाबु भनेको थियो कि अस्ति नै धेरै अगाडि। नयाँ टायर चाहिँ यो हो, त्यो पनि नयाँ हो, तर त्योभन्दा पनि नयाँ अझ यो हो क्या। साथीहरू यहाँ आउँदाखेरि चाहिँ हाम्रो के भन्दाखेरि यो टायर मात्र पङ्चर टाल्ने होइन कि यो डिस्क पनि अब यहाँ कलर गरिदिनुहुन्छ उहाँले, अनि कलर गरेपछि नयाँ हुने भयो। म चाहिँ यहाँ खाक्सी हान्दैछु होइन, त्यही भएर मलाई आउने मन लाग्ने कारण यही हो कि यहाँ आएपछि चाहिँ सबै नयाँ हुने भयो क्या। अब यहाँ सबै कलरहरू हाल्ने भयो होइन, त्यही भएर अब एउटै रेट हो है, जहाँ गए पनि पैसा चाहिँ एउटै लिनुहुन्छ, त्यही भएर ल धन्यवाद।
मैले भने टायर मगाउनु यो त गाडीको 35 75 16 एकदमै टायर 11 12 बजी आउँछ है।
ल हेर्नु साथीहरू यस्तो गरिदिनुहुन्छ कि उहाँले चाहिँ, त्यही भएर म आउने कारण चाहिँ यही हो है।
उसले मलाई फोन छ है, म अरू पैसा दिन आउँछ अरे,
यहाँ अब नयाँ नयाँ बन्ने भयो। ल हेर्नु साथीहरू यसरी मिलाइदिनुहुन्छ क्या उहाँले, ट्वाक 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 हालेर ट्याक्कै मिलाइदिन्छ सबै लेभलहरू, अनि त्यसपछि कलरहरू हालिदिनुहुन्छ है। अब हाम्रो नयाँ हुन्छ टायरै, टायर होइन डिस्क, टायर त के नयाँ हुन्छ, डिस्क चाहिँ नयाँ हुन्छ।
आउँदैन।
ल साथीहरू यसमा चाहिँ किला पहिल्यै निस्किसकेको रहेछ है, त्यही भएर हावा गएछ। अब हाम्रो यहाँ नयाँ नयाँ हुँदैछ। ल अब हाम्रो नयाँ हुँदैछ है, यसरी सर सर सर। ल
एड्रेस भन्दै अनुहार नदेखाउ, अनुहार नदेखाउ, एड्रेस चाहिँ भन।
आउनुभयो भने चाहिँ, तर उहाँको आफ्नै भ्याउँदैन कामले नै है। तपाईँको अहिले कस्तो काम, पहिला जस्तो बिजी छ कि प्याक छ है?
प्यार छ।
ल अनि डिस्क नयाँ भएन ल हेर्नु, जहाँ गए पनि पैसा उही हो, उहाँको काम राम्रो छ, त्यही भएर यहाँ आउँछु कि म चाहिँ। ल हेर्नु त कस्तो दामी काम हुन्छ। अनि डिस्कै नयाँ भयो।
माइजूको अनुहार देखाए हुन्छ, माइजूको देखाए हुन्छ।
ए ल
उसले भ्लग बनाएको, भान्जा भ्लगर हुन्छ।
यस्तो राम्रो भयो। अब हेर्नु त यहाँ कस्तो दामी भयो। अहिले घाममा टल्केपछि झन् कस्तो राम्रो हुन्छ यो। अहिले टल्केपछि झन् दामी हुन्छ कि यो, अहिले भन्दा नि। ए सुकेपछि भने, टल्केपछि पो भन्दा, सुकेपछि झन् दामी हुन्छ। खाक्सी साक्सी लाग्यो, कस्तो लाग्छ हेर्न है तपाईँहरूलाई। ल साथीहरू टायर टालियो, हामी हिँड्ने है। अब खाना खान जान्छु, 10:30 भएछ। लुगा पनि भर्खर नुहाएर फेरेर आएको, हेर्नै नहुने मबिलै मबिल लाएर कालो भएछ है। त्यही भएर अब काम यस्तै हो कहिलेकाहीँ है, फोहोरी पनि हुनिन्छ। अब अलिअलि सफा भएर हिँड्नुहोस् न है। ल अब हामी खानासाना खान्छौँ अनि कामतिर लाग्छौँ। अब मुड अफ चाहिँ मुड अफ हुन्छ है, बिहान फेरि यस्तरी के मुडले हिँडेको हुन्छ, यस्तो भएपछि चाहिँ दिमाग खराब हुन्छ क्या है। अलिअलि भएको दिमाग पनि खराब भएपछि झन् टेन्सन होस्, यस्तो टेन्सन सेन्सन लिनुहुन्न होइन। ठिक छ, अब धेरै कमाइ त हुँदैन होला, त्यही 4000 जति कमायो भने भइहाल्यो नि, 3000 4000 होइन। यस्तै हो नेपालमा बसेपछि। यो बाटोहरूले पनि गरेर होला है, किनकि बाटो चाहिँ अझै हाम्रो सबै ठाउँ पिच छैन अनि कच्ची बाटोहरू छ। अनि त्यो कच्ची बाटोमा चाहिँ अब भनौँ न घरको सामानहरू पनि, बनाएको सामानहरू पनि बाटोमा फालिरहन्छ होइन। दुईवटा किला छिरेको रहेछ, दुईवटा किला छिरेको धेरै लिएन है उहाँले। भेल पनि फेर्दै थियो, भेलको पैसा लिएको छैन। पछि आउँदाखेरि चाहिँ भेल लिएर आइदिउँ भनेको छ। घरमा मेरो भेल छ कि दुई तिनटै छ, टन्नै छ, ल्याइदिनु पर्ला। अब ल्याएर छोडिदिइरहनु पर्ला, पछि काम लाग्छ नि त। अब हेरौँ कहाँ छ, बाटोमै थियो जस्तो लागेको थियो, घरको टेबलनिरै ल्याएर छोडिदिनु। यस्तै हो, चिनजान भएको कामै यही हो कि, नत्र एउटा भेलको तपाईँलाई लिन्छ 50 रुपियाँ, त्यो भेलको चाहिँ लिएन है। मैले 200 रुपियाँ लिन्छ होला जस्तो लागेको थियो, किनकि एउटा भेल पनि फेरेको थियो, अनि त्यसपछि प्लस दुईवटा पाल अन्त गयो भने एउटा पालको 100 रुपियाँ लिन्छ कि है। यहाँ पनि त्यस्तै लागेको थियो, तर 150 मात्रै लिनुभयो। ठिकै छ ल है, राम्रै काम गरिदिनु भयो। अझ कलर पनि हानिदिन्छ साँच्चै, कलर पनि हानेर हेर्नु भने टिलिक्क टल्काइदिएको छ डिस्क पनि है। मैले चाहिँ त्यो पनि लिन्छ होला भनेको, त्यो पनि लिएन बिचरा। त्यस्तै हो, एकदम राम्रो छ कि काम है, राम्रो छ। आउनु मलाई आउनु न, यहाँ रवि भवनमा छ, अर्जुन हो उहाँको नाम, अर्जुन टायर पसल होला सायद हो पसलको नाम, रवि भवन छ। राम्रो काम गर्छ, मलाई चाहिँ मनपर्छ एकदमै। म जहाँसुकै होस् कि, जुन कुनामा पङ्चर भए पनि म यहीँ आउने हो है, त्यही हो ल। ल साथीहरू 11 बजे छ है। अब दारी सारी काट्ने, अब के गर्नु त, यसै ढिलो उसै ढिलो होइन त। त्यहाँ जानु पऱ्यो, गाडी साडी सफा गर्ने, अनि त्यसपछि दारी सारी काटेर चट्ट जानु पऱ्यो है। खाना खाना त्यही 10-15 मिनट बस्छ, त्यही 10-15 मिनटमा चाहिँ यहाँ अब दारी कपाल सपाल काटेर चाहिँ जानु पर्ला। उतै खाना खाए पनि हुन्थ्यो जस्तो लाग्यो है एकछिन चाहिँ यहाँ आउनुभन्दा है। फेरि यहाँ राम्रो पाउँछ, उतातिर राम्रै पाउँदैन, के गर्ने यस्तै हो। आफूलाई जहाँ मिठो राम्रो लाग्छ त्यहीँ जानु त भने होइन। ल साथीहरू, हिजो मौकाको फाइदा उठायो भनेर होला, आज त लास्टै एकदम यस्तो घाटा लाग्ने घाटा लाग्ने टिपहरू छ, नगरे पनि नहुने। हेर्नु न आज लास्टै रोडले रेट लो छ कि। त्यही भएर मैले भन्ने गर्छु कि हामीलाई यो लो पनि नगरोस् हाई पनि नगरोस् होइन, जति हुनुपर्ने त्यति चाहिँ होस् कि होइन। बिना सित्तैमा किन अर्काको बढी लिनु, किन हामीलाई कम दिनु हो कि होइन भन्नु न। सधैँभरि यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ कि, समस्या हुन्छ नि, दुईजनालाई समस्या हुन्छ। हेर्नु न अब अहिले एकछिनमा पानी पऱ्यो भने फेरि अर्को त्यो पानी पर्ने बेलामा चढ्ने मान्छेलाई लास्टै गाह्रो हो क्या, दुःख हुन्छ है। त्यही भएर सकेसम्म चाहिँ इक्वल होस् क्या, कसैलाई पनि गाह्रो नहोस्, कसैलाई बढी कसैलाई कम कसैलाई होइन, त्यस्तो चाहिँ नहोस् है। एकदम अहिले चाहिँ एकदम लो रेट के, अब 10 किलोमिटरको 550 जति आउनु पनि यहाँ म 500मा आएको छ अनि के काम हो है। ल त्यही पनि जाउँ, अब के गर्नु त, बस्दा बस्दा वाक्क भयो। यहाँ फोन गरौँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ है, यहाँभित्र जस्तो लाग्यो हस्पिटलभित्र। ल साथीहरू यस्तो बवाल जाम हुने ठाउँमा चाहिँ यहाँ मान्छे एकजना गएछ है, एकजना कुरिरहेछ। यहाँ आधी बाटो आयो अनि आधी बाटोमा चाहिँ जाम भयो, अनि यहाँ कुरेर बस्नुमा आउँछु भनेर चाहिँ यसलाई होइन। अस्ति पनि एकजना चाहिँ भागेको थियो यसरी नै, तर यो दाइ चाहिँ भाइ भनौँ न, भाइ होला, भाग्दैन जस्तो छ है, भाग्छ नि साथीहरू, बेला बेलामा भागिदिन्छ, तनाव हुन्छ। यहाँ बसिरहनु भनेको छ, अब बस्नै त पर्ला नि, अब के गर्ने, जाम होला भने टेन्सन भयो क्या भन्दा नि, यहाँबाट जानु पऱ्यो नि, तनाव हुन्छ यार। यस्तो छ है, हालत खराब छ। कुर्नु त कुरिरहेको छु, अब के गर्ने, बाइकवालाहरू है फेरि एकदम जाम गर्ने।
ल साथीहरू, यतिखेर 4 बजेर 5 मिनट गयो है। अब खाजासाजा पनि खानु पऱ्यो अनि ठिकै हुन्छ जस्तो लाग्यो। अब घरतिर लाग्नु पर्ला आज अलिकति, के भन्नु, अब काम गर्ने मुड पनि छैन भनौँ है। किन भन्दाखेरि बिहान त्यस्तै भयो, बिहान निस्किन पाएन राम्ररी। त्यसपछि 11:30 बज्यो, 12 1 2 3 4 भनेपछि 4.5 घन्टा जति काम गरेछ। कति कमाइ भयो भन्दा 2500, 26, 27, 2800 जति भएछ। अब त्यसमा छैन यो सेवा शुल्क भनेर 250 जति काटाएको छ। त्यही हो कमाइ 2400 2500 जति भयो होइन। ठिकै छ त्यो पनि, अब के गर्नु है, बिहान राम्रो निस्किनु पाएन। अहिले पनि यहाँ आउला आउला भनेर बसेको, आउँदै आउँदैन, झ्याउै लागिसक्यो भने अब अलिकति घरमा काम छ, त्यही हो, लुगासुगा धुनु पनि बाबुको मेरो सबै है। छुट्टी बसेको छैन कि, छुट्टी नै नबसेपछि अलिअलि घरको काम पनि गर्नु नपाउने है। ल साथीहरू सबैलाई धन्यवाद। अब यहाँबाट जाँदा जाँदै यहाँ खाजा खाँदा ओर्दा घर पुग्दा 5 5:30 बज्ला होइन। अनि त्यसपछि अलिअलि लुगासुगा धुनु पऱ्यो, त्यही हो। अनि भोलि फेरि जानु पऱ्यो है। बस्दिनँ, भाइको पनि काम थियो, खै अस्ति काम सिद्धियो कि के भयो, एकचोटि यसो बुझ्नु पऱ्यो। काम उसको सिद्धियो भने बोलाउनु पऱ्यो कामतिर, नभए अब कहिले आउँछ भनेर सोध्नु पऱ्यो, के भयो कसो भयो भनेर। आउँदैन जस्तो लागिरहेछ आज, हेरौँ न फोन गरेर है त। ल अब भोलि भेटौँ, सबैलाई धन्यवाद फेरि।